आज विराटनगरमा दक्षिण एसियाकै दोस्रो ठुलो रथयात्रा निकालिँदैछ। यसपटक 56औं संस्करणको रथयात्रा भव्य रूपमा निकाल्न लागि हो। प्रत्येक वर्ष विराटनगरमा श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट रथयात्रा निकालिने गरिन्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
विक्रम सम्वत 1988 सालमा खटयात्राका रूपमा सुरु भएको यो धार्मिक यात्रा 2025 सालदेखि रथयात्रामा परिणत भएको थियो। यस वर्ष निकालिने रथयात्रा 93औं संस्करणको हुनेछ, जसलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुभारम्भ गर्ने कार्यक्रम छ। रथयात्राको सम्पूर्ण तयारी पूरा भएको श्री राधाकृष्ण रथयात्रा आयोजक समितिले जनाएको छ। समितिका सचिव कृष्णबहादुर कार्कीका अनुसार 3:30 बजे मन्दिर परिसरबाट निकालिने रथयात्राले 6 घण्टामा 9 किलोमिटर दूरी तय गर्नेछ। रथयात्रा नगर क्षेत्रका प्रमुख मार्ग हुँदै पुनः मन्दिरमै पुगेर समापन हुनेछ। यस क्रममा रथले 43 स्थानमा विश्राम लिने आयोजक समितिले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। रथयात्रामा यस वर्ष 60 भन्दा बढी झाँकीहरू प्रदर्शन गरिनेछ। आयोजक समितिका अध्यक्ष कैलाश रेग्मीले रथयात्रामा व्यावसायिक विज्ञापनमाथि प्रतिबन्ध लगाइएको जानकारी दिनुभएको छ। यसले धार्मिक यात्रालाई विशुद्ध धार्मिक रूपमै राख्न मद्दत पुर्याउनेछ। विराटनगरको श्री राधाकृष्ण रथयात्रा दक्षिण एसियाकै दोस्रो ठुलो धार्मिक यात्रा मानिन्छ, जसलाई नेपाल र भारतका 5 लाख भन्दा बढी श्रद्धालुहरूले अवलोकन गर्ने अनुमान गरिएको छ। यो रथयात्रा धार्मिक आस्था, संस्कृति, धरोहर र विराटनगरको पहिचानको प्रतीक बनेको छ। यसपटकको रथयात्रा हाम्रो विराटनगरबाट फरक शैलीमा प्रत्यक्ष प्रसारण हुँदैछ। लाइभ मार्फत विराटनगर मात्रै होइन, अन्य सबै ठाउँका मानिसहरूले घरमै बसेर पनि आनन्दले रथयात्रा हेर्न सक्नुहुनेछ। रथयात्राको पुरा कभरेज हाम्रो विराटनगर पेजमा पाउन सकिनेछ। तपाईहरूले हाम्रो फेसबुक पेज हाम्रो विराटनगर.कम र युट्युब मार्फत हेर्न सक्नुहुनेछ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।